कुनै परिस्थितिमा यही समय विलम्ब व्यतीत भएको आभास हुन्छ अनि कुनै परिस्थितिमा यही समय शीघ्र व्यतीत भएको आभास हुन्छ। विलम्ब भइसकेको छ। कार्यक्रम विशेषले फिक्कलसम्मको यात्रामा छु। 3 दिन लगातार पानी परिसके पश्चात पानी रहेको छ। मौसम भने यस्तो दुम्म कुहिरो लागेर अन्धकार भइरहेको छ। तर आफ्नो कर्म त गर्नै पर्यो। तीन खुट्टेबाट फिक्कल प्रवेश गरिसकेकी छु। पानी परिरहेको रहेछ यहाँ। तीन खुट्टेमा त पानी नै परेको थिएन। लुगा पनि सबै भिजायो। अन्धकार भइरहेको छ मौसम पनि, पानी नरहने भयो। हाम्रो कार्यक्रम समापन भइसकेको छ। सबैजना छुट्दैछौँ। Bye bye. आज म प्यारी सावित्रा म्याडमको घरमा आएकी छु, विपना दिदीको घरमा पनि। यहाँ चक्लेट पनि दिनुभएको छ, यति धेरै माया गरेर मलाई। तपाईँहरूको टिकटक आइडी छ नि, के के छ भन्नुहोस् न।
मेरो सावित्रा पोखरेल।
मेरो विपना चामलिङ आरटी छ।
हजुर, समाजसेवी द्वय, धेरै राम्री, मिलनसार, सदैव उहाँहरूको घरमा म आउने गर्छु। आज पनि आएकी हो कार्यक्रम सकिसके पश्चात। तपाईँहरूको केही भन्नु छ, केही व्यक्त गर्नु छ भन्नुहोस् न।
छ केही। तपाईँमा पनि धेरै खुबी छ होइन, गड गिफ्ट छ, खुसी लाग्छ तपाईँको त्यो के भन्नु ऊर्जा देखेर, प्रगति देखेर।
हजुर,
यसरी नै जीवनमा अगाडि बढ्नु।
धन्यवाद। विपना दिदीको त प्रशंसा म गर्न पनि सक्दिनँ, तपाईँहरू दुवैजनाको प्रशंसा गर्न सक्दिनँ नि म, असम्भव नै छ प्रशंसा गर्न, किनकि समाजको सेवा पनि गर्नुहुन्छ, आफू पनि यति खुसी रहनुहुन्छ, अरूलाई खुसी बनाउने प्रयास पनि गर्नुहुन्छ। अब यहाँ म प्रायः जसो पहिला सधैँ आउने गर्थेँ नि, अहिले मात्रै अब व्यस्तताको कारणले गर्दा आउन पाएकी थिइनँ। आज चाहिँ भेटेर नै जानु पर्यो, भिडियो पनि बनाउनु पर्यो भन्ने उद्देश्यका साथ आएकी हो। अब अर्को पटक फेरि आउँछु नि। कार्यक्रममा भेट भएको भनेर नि, जे होस् एउटा भिडियो बनाऊ भनेर नि। तपाईँको नाम के हो भन्नुहोस् न।
मेरो नाम कल्पना राई।
ए, घर?
घर शिरदा नगरपालिका 1 बाङ्गिनी।
तपाईँको?
मेरो सावित्रा राई।
ए, जे होस् कार्यक्रममा भेट्ने अवसर प्राप्त भयो।
भेट भयो।
फेरि फेरि भेट्दै गरौँला, अब मिलेर गर्नुपर्छ नि। छुटौँ आजलाई।
हस्, बाई बाई।
हुन्छ।